कांग्रेस महाधिवेशनको सम्मुखमै पुग्दा समेत पर्याप्त तयारी भएको देखिन्न। यस्तो अवस्था बनेपछि कांग्रेस महामन्त्री गगन थापाले नयाँ प्रस्तावदेखि क्रियाशील सदस्यता विवादमा समेत नयाँ योजना र कारबाहीको प्रस्ताव अघि सारेको बताएका छन्।
भाद्र 23 र 24 को घटना पछाडि अधिवेशन नगरिकन निर्वाचनमा जाने सुविधा हामीसँग थिएन। हामीले जुन बेलामा कार्यतालिका प्रस्तावित गऱ्यौँ त्यो कार्यतालिका त्यो बेलामा स्वीकार गरेर गरेको भए आज आनन्दले हाम्रो अधिवेशन सम्पन्न भएर त्यो अधिवेशनबाट आएको नेपाली कङ्ग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफूलाई केन्द्रमा उभ्याएको अवस्था हुन्थ्यो। तर हामीले 40औँ दिन खेर फाल्यौँ, अधिवेशन गर्न सकिन्छ सकिँदैन भनेर खेर फाल्यौँ।
कांग्रेस महाधिवेशनमा जानै पर्ने बाध्यता छ, तर केही समय तन्काउनका निम्ति कांग्रेसले नै बाटो खोलिसकेको छ। कांग्रेस कार्यसमितिको समयावधि माघ मसान्तसम्म थप गरिएकोले पनि देउवाले सहजै माघ अन्तिमसम्म धकेल्न सक्छन्। त्यति मात्रै नभई देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई दिएको कार्यवाहकमा समेत प्रश्न उठ्न थालेका छन्। कांग्रेस महामन्त्री गगन थापाले नै यसमा संस्थागत रूपमै सार्वजनिक प्रश्न गरेका छन्।
नेपाली कङ्ग्रेस पार्टीले अदालतमा जाने निर्णय पनि गरेन, यो गएको पनि छैन, जाँदैन पनि। तर अदालतले यो विषयको बारेमा निर्णय गर्छ भनेको हुनाले गर्दा विघटित संसदको कोही सदस्य साथीहरू अदालत जान्छु भनेर भन्दै गर्दाखेरि त्यसलाई कसैले पनि तपाईँको अधिकार छैन भन्ने कुरा रहेन। तर जुन जुन साथीहरूले मलाई सोध्नुभयो, मलाई सोधेको जति साथीलाई मलाई सोधेको कुरा र मलाई सोध्नुभएको र मैले भन्नुभएको मान्नुभएको साथीहरू संसद यो मुद्दा लिएर जानु भएन।
कांग्रेसमा चलिरहेको यस्तो राजनैतिक परिदृश्य किन सक्रिय बन्यो? यसका निम्ति संसद पुनर्स्थापनाको पक्षमा सर्वोच्चमा परेको रिटले समेत काम गरेको छ। देउवाको दाउमा कांग्रेस बन्धक। कांग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री दाउका कारण नै कांग्रेस बन्धक बन्ने खतरा देखिन थालेको छ। उसो त कांग्रेस महाधिवेशन केही समय सर्ने दावी कांग्रेस संस्थापन इतर पक्षबाटै हुन नथालेका भने होइनन्।
तपाईँ हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली कङ्ग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? एउटा पार्टीको अधिवेशन हो नि, एउटा पार्टीको अधिवेशन हो, त्यो रेगुलर 4-4 वर्षमा हुनुपर्छ, भइहाल्छ भन्ने हिसाबले हिँड्नुहोस् तपाईँहरू। जसले पनि नेपाली कङ्ग्रेसको अधिवेशनको बारेमा सोधिरहेका हुन्छ। मलाई त दिक्क पनि लाग्छ कहिले, किन सोधिरहेका हो?
कांग्रेसमा यस्तो हावा सर्वोच्चमा संसद पुनर्स्थापना र त्यसपछिको प्रधानमन्त्री पद नै देखिन्छ। यस्तो स्थितिमा संसदीय दलको नेता चयन भइसकेका देउवाले देशको एकपटक नेतृत्व गर्ने रहर पार्नाले समेत कांग्रेस महाधिवेशन अड्किन पुगेको छ। देउवा आफू सभापति बन्न पाउने छैनन्। यस्तोमा उनले अब पार्टी सत्ता नेतृत्वको राजनीति सुरु गरेका छन्, जसमा शेखर कोइरालाले महाधिवेशन धकेल्न सक्ने भनेका छन् भने गगनले सभापतिको उम्मेद्वार बन्ने सार्वजनिक घोषणा गरिसकेका छन्।
जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर यसो छापाहरूमा हेर्छु, पत्रपत्रिकामा हेर्छु, यसो टिप्पणीहरू हेर्छु, अब यो भ्याइँदैन, अब गर्न सकिन्न। पहिला चाहिँ सध्य भइरहेको बाटोमा लगेर आफैले बाल्टिनबाट पानी खनाएर अब हिलो चाहिँ हिँड्न सकिन्न भने जस्तै हो यो।
यसमा शेखर गगन एउटै टिमका नेताहरू परे पनि देउवाले यस्तै छिद्रमा पसेर खेल्न थालेका छन्, जसले पनि कांग्रेस महाधिवेशन लम्बेताल बन्ने खतरा बढ्दै गएको छ। देउवाको छायामा पूर्णबहादुरको सत्ता। देउवा सिंगापुर उपचार गरेर फर्किएपछि कांग्रेस बैठक बस्यो। ऐतिहासिक लामो समय बसेको बैठकले निर्णय भने लिन सकेन, तर देउवाले कार्यवाहक तोकेका पूर्णबहादुर खड्काले समय व्यतीत गर्ने बाहेक केही गर्न सकेनन्। अहिले पनि खड्का नै कार्यवाहक छन्, तर पार्टी देउवाले चलाइरहेका छन्। निवासबाटै सक्रिय रहेका उनले राजनैतिक भेटघाटदेखि निर्णय प्रक्रियामा हस्तक्षेप गरिरहेकाले कांग्रेसमा देउवाको छायामा खड्का फँसिसकेको चर्चा र आरोप बाक्लो बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।